नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। 2078 सालमा नेपाली क्रिकेटमा धेरै नै हलचल भयो। पारसको सन्यास, प्रशिक्षक डेभ वाटमोरको राजीनामा र क्यान र खेलाडीबीच मनमुटाव, क्यान र खेलाडीबीचको झमेलाले सन्दीप लामिछानेलाई पाएको एउटा कप्तान। यसको विषयमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र नेपाली क्रिकेटको समर्थक हुनुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने एक लाइक गर्न पनि नबिर्सिनुहोला र नयाँ नयाँ ताजा अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। वर्ष 2078मा नेपाली खेलाडीको प्रदर्शनको कारण मात्र नभई मैदान बाहिरको विवादले पनि क्रिकेटमा धेरै नै चर्चा चुलियो। सर्वाधिक सफल कप्तान पारस खड्काको सन्यासदेखि हाई प्रोफाइल प्रशिक्षक डेभ वाटमोरको राजीनामा, पुबुदु दासानायकेको पुनरागमन चर्चाको विषय बने। नेपाल टी20 विश्वकप छनौटको नजिक पुगेर पनि बाहिरिन पुग्यो। यो एउटा नेपालको लागि निकै नै दुःखद पनि थियो। घरेलु मैदानमा खेलेका दुईवटा त्रिकोणात्मक टी20 सिरिज जित्न सफल भयो नेपाल, तर एक दिवसीय खेलमा भने उतार चढावहरू धेरै नै आइरहे। नेपाली क्रिकेटको नियामक निकाय नेपाल क्रिकेट सङ्घ क्यानको कार्यशैलीले पनि चर्चा पायो। 2078मा क्यानका सचिव अशोकनाथ प्याकुरेलले अकस्मात राजीनामा दिएर बाहिरिए। त्यसपछि उनको सदस्यता नवीकरण नगरिएपछि विवाद देखियो। क्यान खेलाडी विवादले गएको वर्ष पनि निरन्तरता पायो। तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल लगायत 4 खेलाडीहरूलाई गरिएको कारबाही र नयाँ कप्तान छनौट पनि विशेष गरेर चर्चामा नै रहिरह्यो। यसैगरी पारस खड्काले गएको वर्ष साउन 19 गते आफ्नो खेल जीवन टुङ्गिएको घोषणा पनि गरे। उनले क्यानलाई जानकारी नदिई एकैपटक सामाजिक सञ्जाल मार्फत खेल जीवनबाट सन्यासको घोषणा गरेका थिए। यसअघि 2076 असोज 28मा कप्तान पदबाट राजीनामा घोषणा गर्दा पनि क्यानसँग सल्लाह गरेका थिएनन्। सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गर्नुअघि उनले क्यानलाई जानकारी पनि दिएका थिएनन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्यानमाथि हटाएको प्रतिबन्धको भोलिपल्ट नै उनले कप्तानबाट राजीनामा दिएका थिए। उनले आइसिसी क्रिकेट लिग डिभिजन 5बाट खेल्दै नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा ओडिआई मान्यता प्राप्त राष्ट्र बनाउन महत्त्वपूर्ण योगदान दिएका थिए। नेपालले सन् 2018मा ओडिआई मान्यता पाएको थियो। खड्काको कप्तानीमा नेपालले सन् 2014मा पहिलोपटक टी20 विश्वकप पनि खेल्न सकेको थियो। खड्का नेपालको लागि ओडिआई र टी20 दुवैमा पहिलो शतक प्रहार गर्ने खेलाडी हुन्। उनले 10 ओडिआई, 33 टी20 अन्तर्राष्ट्रिय, 2 प्रथम श्रेणी, 44 लिस्ट ए र 56 टी20 खेलहरू खेलेका छन्। र यसैगरी नेपाली क्रिकेटमा हलचल आएको त्यो दिन मुख्य प्रशिक्षक भएर नेपाल आएका डेभ वाटमोरको निकै चर्चा भयो। अस्ट्रेलियाका वाटमोर 2021 जनवरीमा नेपाल आएका थिए। सन् 1996मा नेपालले आइसिसीको सदस्यता पाएपछि नेपाली राष्ट्रिय टोलीसँग जोडिएका उनी अहिलेसम्मकै हाई प्रोफाइल प्रशिक्षक पनि रहेका थिए। सन् 1995मा श्रीलङ्काको राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक नियुक्त भएपछि त्यहाँको क्रिकेटमा कायापलट भएको थियो। उनलाई नियुक्त गर्नुको एकै कारण थियो, खस्किँदो ब्याटिङमा सुधार। नियुक्त भएको केही महिनामै उनको प्रशिक्षणमा नेपालले घरेलु मैदानमा नेदरल्यान्ड्स र मलेसियासँग त्रिकोणात्मक टी20 सिरिज खेल्न पुगेको थियो। नेपालले सो सिरिजमा 4 मध्ये 3 खेलमा जित हात पार्न सफल भएको थियो। लिग चरणको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गर्दै सिरिजमा शानदार सुरुवात गरेको नेपाल दोस्रो खेलमा भने नेपाल नेदरल्यान्ड्ससँग 3 विकेटले पराजित हुन पुग्यो। अर्को टोली मलेसियालाई पहिलो खेलमा 9 विकेट तथा दोस्रो खेलमा 69 रनको ठूलो योगफलले पराजित गर्न पुगेको थियो। नेपालले फाइनलमा नेदरल्यान्ड्स विरुद्ध 142 रनको जित हात पारेको थियो भने जुन टी20 आईमा नेपालको सर्वाधिक ठूलो रन अन्तरको जित पनि हो। यसअघि रनको आधारमा नेपालले सन् 2019मा भुटानलाई 141 रनले पराजित गरेको थियो। उनले नेपाली टोलीमा देखिएको ओपनरको समस्या समाधानका लागि नयाँ खेलाडी खोजी मात्रै गरेनन्, ब्याटिङमा सुधारिएको प्रदर्शन समेत गराए। त्यही त्रिकोणात्मक सिरिजबाट कुशल भुर्तेल र आसिफ शेख नयाँ ओपनरको रूपमा उदाएका थिए। तर वाटमोर क्यानका अध्यक्ष चतुर वादुचन लगायतका क्रिकेट सम्बन्ध केही व्यक्तिको असहयोगका कारण नेपाल बस्न नसकेको बताइएको छ। नेपाली टोलीसँग कुवेतमा रहेको बेला उतैबाट वाटमोरले भदौ 11 गते राजीनामा पठाएका थिए। उनले पारिवारिक समस्या देखाउँदै इमेल मार्फत राजीनामा पठाएका थिए। नेपालले उनको प्रशिक्षणमा त्रिकोणात्मक सिरिजको उपाधि जिते पनि आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओडिआई खेलहरूमा भने राम्रो प्रदर्शन गर्न सकेन। ओमानमा भएको ओडिआई सिरिजमा नेपालको ब्याटिङ र बोलिङ दुवै नचल्दा ओमानसँग 5 विकेट र अमेरिकासँग 6 विकेटले पराजित भयो। दुवै खेलमा बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा नेपालको कमजोर प्रदर्शन रह्यो। अरू दुई खेलमा भने नेपालले ओमान र अमेरिकालाई पराजित गर्दै प्रदर्शन गरेको थियो।
वर्ष 2078मा क्यान र खेलाडीहरूबीचको विवादले हलचल नै भयो। तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरीले कार्तिक अन्तिम साता ग्रेडको असन्तुष्टिलाई लिएर सञ्चार माध्यममा बोलेपछि विवाद सुरु भएको थियो। यही विवादका कारण क्यानले मल्ललाई कप्तान तथा एरीलाई उपकप्तानबाट बर्खास्त गरेको थियो। क्यानले मङ्सिर 29मा उनीहरूलाई बर्खास्त गरेपछि सन्दीप लामिछानेलाई नयाँ कप्तान बनायो। ज्ञानेन्द्र, दिपेन्द्र, सोमपाल र कमललाई अनुशासनको कारण देखाउँदै सन् 2022को सुरुवाती 6 महिना ग्रेडमै नराख्ने निर्णय पनि गरेको थियो। यी दुवै कारवाही फिर्ता हुनुपर्ने भन्दै ज्ञानेन्द्र समूहका 14 खेलाडीहरूले टी20 विश्वकप अन्तर्गत ग्लोबल छनौटको लागि बन्द प्रशिक्षणमा सहभागी पनि हुनको लागि अस्वीकार गरेका थिए। क्यानले बोलाएका अधिकांश खेलाडी होटलबाट उपलब्ध नभएपछि बन्द प्रशिक्षण नै प्रभावित बनेको थियो। पछि भैरवामा बसेको क्यानको कार्यसमिति बैठकले कारवाही फिर्ता लिन निर्णय गरेको थियो। यो सँगै यसअगाडि बी ग्रेडमा रहेका सोमपाललाई ए ग्रेडमा राखिएको छ। साथै ओमान भ्रमणमा रहेका तर अनुबन्धमा नरहेका खेलाडीहरू विक्रम सोब, गुलसन झा र रोहित पौडेललाई प्रोत्साहन स्वरूप जनही 1 लाख प्रदान गर्ने निर्णय पनि गरेको थियो। दासानायकेको पुनरागमन भएको वर्ष 2078लाई मानिन्छ। पुबुदु दासानायकेले पुनरागमनले नेपाली क्रिकेटमा थप उत्साह थपेको थियो। दासानायकेले पुनरागमन गरेपछि 51 वर्षीय पुबुदु यसअघि सन् 2011मा नेपालको प्रशिक्षक नियुक्त भएका थिए। त्यतिबेला उनले श्रीलङ्कन प्रशिक्षक रोय डायसको स्थान लिएका थिए। सन् 2015मा क्यानसँग विवाद भएपछि नेपाली क्रिकेट टिमको प्रशिक्षकबाट राजीनामा दिएका उनले पपुवा न्युगिनी विरुद्ध अन्तिम खेल खेलाएका थिए। यद्यपि उनी आइसिसीको अनुरोधमा सन् 2017मा विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपालको कन्सल्ट्यान्ट प्रशिक्षक पनि बनेका थिए। त्यतिबेला उनले नामिबियामा भएको सिरिज र क्रिकेट क्लब एमसिसी विरुद्धका खेलमा पनि नेपाली टिम सम्हालेका थिए। पुबुदुको नेतृत्वमा नेपालले डिभिजन 4 हुँदै डिभिजन 2 सम्मको यात्रा गरेको थियो र नेपालले उनकै प्रशिक्षणमा सन् 2014को टी20 विश्वकप खेलेको पनि थियो। नेपाल छाडेपछि उनी सन् 2016मा अमेरिकाको प्रशिक्षक नियुक्त भएका थिए र उनले सन् 2019मा त्यहाँको प्रशिक्षक पदबाट राजीनामा दिएका थिए। विशेष गरेर भन्नुपर्दाखेरि युवा खेलाडीहरूले वर्चस्व जमाए 2078मा। अब युवा खेलाडीहरूको काँधमा ठुलो जिम्मेवारी आइरहेको छ नेपाली क्रिकेटलाई सम्हाल्नको लागि र यो अवश्य पनि सबै खेलाडीहरूले बुझ्नुपर्नेछ। अब नेपाल क्रिकेट सङ्घ क्यानले पनि निरन्तरता दिनुपर्नेछ युवा खेलाडीहरूलाई र पुराना खेलाडीहरूलाई राम्रो टिमको कम्बिनेसन गरेर अगाडि बढाउनु पर्ने हुन्छ र नेपाली क्रिकेट टिमले अझै फड्को मार्नेछ र विभिन्न लिग र सिरिजहरू जित्न सक्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ नेपाली क्रिकेट टिमलाई। दर्शक महानुभावहरू, 2078 सालमा नेपाली क्रिकेटमा तपाईँले के के देख्नुभयो कृपया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले सम्झना योग्य कुन कुराहरू छन् नेपाली क्रिकेट जगतका तपाईँले चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।